हेलो गाइज, नमस्कार छ है हजुरहरू सबैजनालाई।
हामी कान्छो देवरको घरबाट अब लाग्यौँ माइला जेठाजीको घरतिर, जेठाजीको घरतिर।
सरर घुम्दै घुम्दै।
केमा जाने हो कान्छाहरू? बिसान भाइ।
कपाल काटेर रहेछ है।
Hello guys, welcome to my आमाको भ्लग।
आज हामी
आज हामी
इको भिलेजतिर घुम्न जाँदैछौँ।
ठाउँ कि हिजो त सजिलो भयो।
यहाँबाट राइट हो।
अँ, राइट हो भाइ।
मेरो पनि कस्तो ढाड दुखेको राति सुत्दा।
ओहो भाइ भाइ भाइ, दायाँ बायाँ हेर्नुपर्छ, यहाँ त डेन्जरम हुन्छ। यता जाने रहेछ। सानो सानो गल्लीहरू छ है, ठुलो रोडमा चलाउने बानी हुन्छ नि त होइन। यताको चाहिँ सानो सानो गल्लीहरू झ्याप झ्याप आउँछ, बाइक स्कुटीहरू आउँछ अझ। अब दिनभरि चाहिँ यत्तिकै भएर पानी नपर्दै हुन्थ्यो।
अब आउनु त आउनु, भरे त।
पृथ्वी चोक पुलमा छौँ हामी अहिले।
हल्का हुन्छ नि त्यो।
चाइना पुल भन्यो नि चिन्छ कि बढी यो पुललाई होइन भाइ?
सुट प्यान्ट साडी सँगसँगै हल्का हुन्छ नि त्यो, अनि हल्का हुन्छ कि त्यो लाउँदाखेरि कम्फर्टेबल हुन्छ।
इलामको किने कि आमा थियो होइन त्यो हो नि।
दसैँमा
हाम्रो जुत्ता भएको के लगाएको कस्तो भएको।
दिन आज अँधेरो अँधेरै छ।
जुत्ता लाउने हो र?
जुत्ता लाउनु पर्छ।
आज हामी इको भिलेजतिर घुम्न जाँदैछौँ। मौसमले कतिको साथ दिन्छ, हल्का पानी परिरहेको छ।
फिल्म हेर्नु दाइजो आएन त। भ्लग सुरु गर्दा।
हामी माथि जाने हो।
अँ, दाहिने है भाइ। म दिन्छु। ओ कस्तो तरिकाले ल्याएको हो बस। नयाँ बजारको बाटो हुँदै अगाडि बढिरहेको छौँ हामी। अहिले त हामी महेन्द्र पुल आइसक्यो नि दी। महेन्द्र पुल आयो, अब योभन्दा माथि जाने हो। त्यहाँबाट दाहिने लागौँ है अलि माथिबाट।
लुङ्गीको सेट फेरि निस्केर होइन मैले।
अँ के सिङ्गापुरे है।
अस्ति हिजो आएन पार भन लुङ्गी सेट लगाएर। हिजो बन्दीपुर पनि लुङ्गी सेट लगाएर गएको थिएँ।
हाम्रो त 2-2 हजार हालेको छ माइली र मेरो।
लुङ्गी सेट दाहिने है भाइ।
यसमा पनि छ है पूजाको जुत्ता हो त यसलाई फ्याँक्ने हो।
त्यही छ। एक दिन त्यो दसैँमाको बेलामा फोटो खिचाउन भनेको त्यत्तिकै भयो।
अहिले हामी लामाचौर आइपुग्यौँ। अब भुजुङ खोलातिर जाँदैछौँ हामी। ल लाग्यौँ भुजुङ खोलातर्फ। हाम्रो माइली बुहारी चाहिँ पछाडि भएको भएर सिट छेकिँदो रहेछ कि।
देखिन्छ।
मेरो 305 पुगेको।
ल है गाइज, हामीहरू त अब भुजुङ खोला जानको लागि अगाडि बढ्दैछौँ। हजुरहरूलाई अघि नै मेरो नातिनीले welcome गरिसकेको छ, फेरि पनि welcome छ हजुर सबैजनालाई।
आइफोन भनेर मात्रै रहेछ राम्रो।
हो।
कालो कलरको फुल भयो, अरू केही कलर पनि राम्रो छैन, गीत गाउन नि आउँदैन, यस्तो ढङ्गमा भने फुल आउँछ।
शिवलाई मन्दिर होइन?
मन्दिर होइन नि हामी यता त रेस्टुरेन्ट।
त्यो निस्मा त अस्ति गएको शिवलाई मन्दिर, त्यहाँ शिवलाई मन्दिर त सिसमल हुँदै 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 डाँडा काँडा, अनि यो कमलको फुल जस्तोमा बसेर यसरी भिडियो बनाउन पाउने, सिसामा चढेर फोटो खिच्न पाउने, सबै बिर्सेछ हामी।
त्यस्तो न। खै मोबाइल मोबाइल दिनु।
हामी जाँदा 250 तिरेर गयो कि। के खिच्ने?
डाँडैमा हो क्या हो?
तिमीले कहाँनिरबाट घुमाउन मिल्ने कसो गर्ने भनेको रे? कस्तो गोरु हो। ल हेर्नुहोस्, यता आएपछि कस्तो आनन्द दिदी है, हरियो हेर्नु त, हरियाली, आनन्द लाग्ने के। बनाऊ बनाऊ, जताततै हरियाली हरियाली।
घुमेर खान पाए त मजै आउँछ नि हरियाली। काम यहीँ घर बनाएर काम गर्न परे आलु मालु फल्छ
कस्तो लाग्यो भन्नु दिदी? ल कति गाह्रो हुन्छ है। अनि
होइन प्रकाश?
जे होस् अब कहिले कहिले यसरी घुम्न नि पर्यो नि त, आनन्द त लाग्यो नि।
ओइ
औ बसायो साँगुरो बाटो,
निहुरो पनि छ क्या त।
के लाने हो?
अहिले तल गर्नु।
बिउ राखेको हेर्नु नि, यहाँ यस्तरी राख्दो रहेछ यहाँ त बिउ त भयो, खण्ड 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 गरेर।
पानी आमा लगाइ क्या।
चराहरू कराएको छ है। हेलो हेलो, खोइ आमा, खोइ आमा निस्माले छेक्यो आमालाई।
म त यहीँ निस्माले छेके मलाई।
अमेर
रमाइलो भन्छ, रमाइलो घुम्न पायो भने त रमाइलो हुन्छ क्या है।
रमाइलो भयो, घुमेर खान पायो भने त रमाइलो हुन्छ।
अनि ठिक छ, बेला बेलामा त अब रमाइलो पनि गर्नुपर्छ कि।
छुइँ हेर्नु पूजा खनिछ खिच्ने रे।
पूजा
खै हिमाल कता गयो?
गइसक्यो बिनानी।
हिमाल हिमाललाई उसले छेक्यो।
हिमालय छ ल।
घरले छेकिदिएछ।
हिजो बन्दीपुर, आज पोखरा भुजुङ के अरे भुजुङ खोला,
भुजुङ खोला
भुजुङ खोला और अब eco
eco village, village इको भिलेजमा हामी
अहिले जाँदै होला नि।
जाँदैछौँ हामी।
जाँदैछौँ। सबैभन्दा मौसमले साथ दिएछ क्या।
कति आनन्दको मौसम आहा, प्रकाशले चलाहा।
यता साइडबाट खिच्न राम्रो आएको।
खुइते खोला, खुइते रे, खुइते खोला पुल। हिमाल त हल्का मात्रै देखिएछ क्या है, हिमाल हल्का मात्रै देखिएछ।
हाम्रो कुकुर मारामा छ एउटा, त्यसले नि आकाश आकाशमा उडाउँछ।
ऊ पहेँलो पुल छ नि, त्यो के ऊ आयो त भुजुङ भुजुङ खोला आइपुग्यो। हिउँ हल्का हिउँ लागेछ। माछापुच्छ्रे गाउँपालिका आयो दिदी, भुजुङ गाउँ, भुजुङ खोला ल यो एरिया।
यो केटाको उसमा बनाउनु लाग्यो। फोनमा चाहिँ।
मान्छे नदेखाउने।
सेतो टलललल टल्किएको हिमाल भन्ने क्या छ, हल्का मात्रै देखिएछ हिमाल।
हेलो हजुर। अँ, म यता पोखरातिर आएको।
भाइले सर्ट भिडियोहरू मात्रै हाल्नुहुन्छ
अँ ल ल, कहिले जाने हो त घर?
भरे।
ए ल, भ्यायो भने आउँछु है। हुन्छ हुन्छ।
यतै हो।
सिधै हिँड्नु। सरर सरर आइपुग्यौँ, सरर। पहिला यो बाटो बनाउँदाखेरि एकदम उ थियो के भाइ, अनि यहीहरू बनाउँदाखेरि
भुजुङ्गा।
गाडीहरूलाई अप्ठ्यारो भएछ कि।
ए, यो भुजुङ्गा।
योबाट अब सायद दाहिने जानुपर्छ हो जस्तो लाग्छ है। यो छ नि, यो डाँडाबाट उता हो क्या हामी जाने। अब यहाँबाट दाहिने लाग्ने है, अब यहाँबाट दाहिने लाग्ने,
रेनबो
अझै दाहिने।
उता दाउन्ने।
यहाँ चाहिँ अब रेस्तो बाटो छ कि, पिच छैन है यता चाहिँ, खासै नराम्रो बाटो पनि छैन। हामी अहिले अब रेनबो ट्राउट आउन लाग्छ। इको भिलेज देखेछ ऊ अब ऊ छ नि।
यही बाटो सँगै बाटो हो,
होइन, रेनबो ट्राउट बायाँ लाग्ने हो, इको भिलेज चाहिँ त्यहाँ पुल तरेर दाहिने लाग्ने हो कि।
मतलब जाने बाटो त एउटै भयो नि त, त्यहाँबाट छुट्टिने हो।
यहाँबाट चाहिँ एक्लै अलि तल गएपछि चाहिँ छुट्टिने छ है। अनि रेनबो ट्राउटबाट चाहिँ ठ्याक्कै सिधा पारी माथि देखिन्छ कि। मेरो नातिनीले टिकटक बनाउँदैछ। ओ भ्लग हो। हाई।
तेरो कुच्ची छ है, कहाँको त्यो पहाडतिरैको हो कि? त्यो भ्लग बनाउँछ, कति बाटी छ त्यो पुष्पाभन्दा सानो छ त्यो।
बच्चाहरूले,
अँ।
टाटको बच्चाहरूले त बनाउँछ। यसरी के अरे भिडियोहरू बनाएर राख्यो भने एउटा सम्झना हुन्छ के
ठाउँ त कुन कुन छ?
कुन कुन ठाउँमा घुमेको थियौँ भन्ने कुरा हामी भोलि नसकिने अवस्थामा हेर्दै बस्न त सक्छौँ नि त, होइन भाइ?
मेरोमा त नेट उसै चलेन कि, टिकटकै चलेन।
यता चाहिँ उता पानी नपरे नि यता हल्का सिमसिम पानी परिरहेको छ कि, आज नपरे रहेछ हौ।
होइन, ठ्याक्कै देख्दो रहेछ।
ल
यति हो।
गयो हट्नु त।
गाडी क्रस गर्नको लागि अझै सक्दैन क्या हो भाइ। अब के गर्ने त, कता जाने?
बाटै छ।
यता नि छैन उता छ कि, कता जाने त अब, कसरी गर्ने?
ठाउँ खाली छैन।
त्यो मान्छे ब्याक गयो, म त हेरौँ छ कि खुल्ला ठाउँ घर थियो। त्यो मान्छे ब्याक जानु पऱ्यो नि
हामी नयाँ आएको भन्नु न, नयाँ आएको मलाई थाहा छैन त्यता छ कि त्यहाँ भन्नु न, कि हेरेर आउनु न भाइ।
के। त्यो मान्छेहरू ब्याक गयो भने उता थियौँ, अलिकति ठाउँ छ नि त पछाडि।
कसो गर्ने होला, अर्कोको बारीमा जानु नि भएन।
कति पातलो हो कि यहाँ बिउ, हेर्नु न फुपू।
दिदी, त्यो फुलको
बिउ
अँ,
अँ, कति पातलो
त्यो यता
पातलो।
हेर्नु।
हामी आएको त्यता त छैन क्या भाइ है कट्ने ठाउँ। बुद्धि घुम्तीमा त्यहाँ ठुलो छ नि।
के भएर मैले उतै घर जानु पर्ने।
अँ त्यहीँ ठिक छ। बाटो साँघुरो भएको कारणले बिचरा उहाँलाई चाहिँ ब्याक गर्नु पर्यो।
अर्को त्यहाँबाट।
ऊ यहाँ त ठिक छ नि त। ल धन्यवाद उहाँलाई पनि। यहाँ जाने है अब इको भिलेज जाँदा हामी यो पुल क्रस गर्नुपर्छ है। सानो उता
पुल पारी जाने हो।
अँ पारी जाने इको भिलेज। यो चाहिँ रेनबो ट्राउट हो कि यता चाहिँ, यताबाट चाहिँ
हामी अहिले यताबाट गयो भने उता निस्किने बाटो छ कि यहीँ आउनु पर्छ?
छैन, यहीँ आउनुपर्छ अहिले।
यहाँ त पौडी खेलेको।
हामीलाई त जाडो हुन्छ, काम लाग्यो भने यस्तो गर्मी आएको।
माछा मार्न आयो होला नि, माछा मार्न आयो होला। अहिले त यस्तो चिसोमा के नुहाउने हो र है। भैँसी के गरौँ न लाएर रहेछ त्यहाँ रातो है।
त्यो हिसाब तिन बल्ल
के अरे भाइ,
तिन बल्ल त।
तिन बदला जस्तो छ। के अरे ऊ माइली रेनबो ट्राउट ऊ यहाँ हो।
खै
अँ
त्यो जानलाई उता घुमेर जानुपर्छ।
अँ उताबाट अघिको बाटो जानुपर्छ, यहाँबाट सिधा ऊ छैन के। छ सबै छ, माछा छ, माछा पालन। यो पनि माछा पालन हो, माथि पनि माछा के पालन हो।
मोबाइलमा हेर्नु यहाँको माटो कस्तो कालो खालको माटो।
यताको माटोहरू
यहाँ केले जोत्छ यस्तो यसरी गराएको? गोरुले होला।
गोरुले हो नि।
त एक्लै भएको।
ल यहाँ चाहिँ साँघुरो बाटो रहेछ है।
भिडियो।
ए साँग्रो बाटोमा दुईटा गाडी आउँछ त कति समस्या हुन्छ नि है भाइ।
के हेर्न आएको यहाँ हामी?
बस आउँछ क्या अझ, बसको बस न।
यही होटल हेर्न आएको।
रेस्टुरेन्ट यही हो त्यसरी फेमस टिकटकमा।
कति सानो थियो नि होटल घर।
ऊ बस आएको रहेछ नि त ऊ।
गाडी पनि आयो, ट्याक्सी पनि।
ल गाइज, आइपुग्यौँ हामी इको भिलेज रिसोर्ट।
माथि झरना नि झरेर रहेछ हौ अगाडि।
झरना होइन,
झरना त मुन्टो
होइन हौ, उसो।
भयो रे भाइ।
हो र यो टिकटको
यो इन्ट्री फी रे के 500 रुपियाँ रे। जस्तो हामीले त्यहाँभित्र होइन, हामी ग्रुपकै अब यसमा हामीले केही जे खान्छौँ नि, केही खाँदाखेरिमा यो 500 रुपियाँ चाहिँ त्यसमा चाहिँ कट्टी हुने भयो यो रे के।
खानै पर्यो,
लिनुहोस्, नखाए पनि अब 500 रुपियाँ गयो, ए केही खायो भने 500 रुपियाँ चाहिँ त्यसमा ऊ हुने भयो,
खाए पनि त्यहाँभन्दा बढी खायो भने तिर्न पर्यो।
त्योभन्दा बढी तिर्नु पर्यो।
त्यही हो।
त्यही फोन आयो।
जाए
मलाई खिच्दैन त्यहाँ बन्द गरेको थिएँ मैले।
ल है गाइज, हामी त इको भिलेज आइपुग्यौँ।
ल भयो नि।
हामी त्यो रेम्बो ट्राउट हो के,
आमा
कपालै देखाएन, अलिक चाकु नै देखाएको
त्यो टिकटक बनाउने बनाऊ, यहीँ हो टिकटक बनाउने। माइली ऊ यहाँ टिकटक बनाऊ, यहाँ फोटो खिच, यहाँ कस्तो राम्रो आउँछ फोटो। है गाइज, हामी इको भिलेज आइपुग्यौँ। हामीलाई मौसमले साथ दिइरहेको छ, पानी परेको छैन। ल मेरो दिदी, नातिनी, भादिनी, बुहारी सबैजनाले टिकटक बनाउन लाउनु भएको छ, रमाइलो भइराखेको छ।
यसो क्लिक गर्नु त, ग्याप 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 दुइटा हातले क्रस गरेर कि।
कस्तो भइराखेको छ दिदी टिकटक?
रमाइलो भइराखेछ।
कस्तो सुन्दर ठाउँ छ, आनन्दको। जाउँ न त माथि जाउँ,
जाम एकै ठाउँमा यस्तो घुम्ने भात पाएको
जाउँ उताबाट जाउँ। यहाँ माछा छ होला, माछा चाहिँ ऊ त माथि हो कि द, फेरि ठाउँ चाहिँ माछा चाहिँ ऊ माथि जानुपर्छ हेर्नु। जाऊँ, कस्तो राम्रो फुलहरू है। ठिक छ पूजा,
ठिक छ।
आऊ।
भिडियो गर्नु
हजुरहरू इको भिलेज आउनु भएको छैन भने एकचोटि आउनुहोला। टिकटक बनाउनको लागि सुन्दर ठाउँहरू छ।
टिकटक भिडियोको लागि। यता आउनुहोस्, यहाँ फोटो खिच्नुहोस्। हामी आउने बेला त भर्खर बन्दै थियो कि यो थिएन क्या यो पुल। यहाँ फोटो खिच्न लगाउनु है, आउनु अनि। अँ यताबाट आउनु। तपाईँहरू यहाँ गएर फोटो नजिकबाट खिच्ने भने यहाँ जानु के, नजिकबाट खिच्ने भने यहाँ गयो हुन्छ के। हो यो पुलमा नि खिच्नु न, एक घन्टा फोटो उता फर्केर खिच्न भन्नु न, यसमा नि खिच्नु के। दे अदे यहाँ आउनु, तपाईँहरू भिडियो बनाउन यहाँ। जाम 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 भाइ। यहाँ खिच्ने एउटा फोटो,
आउनु यहाँ बसौँ बरु।
अँ हो त।
यहाँ खिच्ने है एउटा ऊ त्यो
निस्मा आऊ।
उसैले हाँसेले यस्तो लेखेको ठाउँमा यस्तै गर्दै फोटो खिचिदिनु।
खास त्यो हो नि त, लेखेको ठाउँमा हो नि त।
अँ
ल हामी सबैलाई खिचिदिउँ भाइ।
आइज।
निस्मा आऊ। यता बसेर
ल निस्मा बस त।
उजाला हा।
चलिए चलिए जाम माथि जाम,
उज्यालो राख्नु भयो नि त।
जाम माथि जाम। हेलो माइलीभरि, कस्तो राम्रो आएको छ भाइ।
ल हट्नु त दिदी।
पूजा क्यामेराम्यान हो। ल हेर्नुहोस् मेरो नातिनीलाई, नातिनीले सेल्फी भिडियो बनाउँदैछ। सेल्फी हो निस्मा गुरुङ। ल यसमा खिच्नुहोस् फोटो। माइली यहाँ खिच्छ, ऊ यसमा खिच, यहाँ चन्द्रमा छ नि त।
कता गयो?
खेल्ने भए आऊ। हेलो, हिलो हिलो छ, यताबाट आऊ। लिपस्टिक पाउडरले लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले, छोरी भन्दा आमा तरुनी। 500 रुपियाँको आइसक्रिम 5वटा हो।
100 रहेछ एउटा आइसक्रिमलाई। खाइदेऊ खाइदेऊ।
ए निस्माको आमा छोरी आएपछि छिटो नमुना।
म त नखाम क्या हो दि, म नखाम क्या हो,
खान्छु खान्न भन न त, किन्छु एउटा।
मलाई एलर्जी हुन्छ। ल हेर आमा छोरीको टिकटक, मेरो बुहारी र नातिनी। अदि कस्तो लाग्यो?
रमाइलो लाग्यो, राम्रो लाग्यो। घुम्न आउने ठाउँ रहेछ यो।
ठाउँ नि राम्रो छ है।
सबैजना आउनु होला घुम्नको लागि।
यहाँ प्रवेश गर्नु अगाडि 500 रुपियाँ तिर्न पर्ने, 500 रुपियाँ तिरेपछि 5वटा आइसक्रिम, एउटा आइसक्रिमको 100 रुपियाँ।
500को माथि गएपछि खाना खाए पाउँछ।
अब हुन नि ठिकै हो कि होइन, जो नि आउँछ अब कति दुःखले बनाएको हुन्छ, आयो अब टिकटक भिडियो बनायो त्यसै गइदिने बाहिर बाहिरबाट हेरेर मात्रै। कति दुःख हुन्छ नि बनाउनु, कति लगानी लागेको हुन्छ। कस्तो लाग्यो भाइ? टिकटकहरू बनाउनु भयो?
बनाइयो।
हो त नि। ए बुहारी नानी ल आइसक्रिम खाम।
जाम जाम चाहिँ खाँदै जाम।
पुरा फोटोहरू भइसक्यो। हेलो निस्मा गुरुङ,
खोइ
यहाँ पुरा आउने गरेर के चन्द्रमा पुरा आउने गरेर पूजा होला अलिकति यता छड्के भएर खिच्यो भने पुरा आउँदो रहेछ त्यो।
एकैछिन समातिदिनु त यो, एकैछिन एक मिनट।
त्यही माथि राख त्यसलाई।
आमा छोरी
कसको यो?
मम्मीको
खाइसक्नु भयो।
मम्मीको कस्तो छ आइसक्रिम?
दामी।
मिठो छ? मिठो छ? ल गाइज अब हामी फर्किन लाग्यौँ। अब इको भिलेजबाट हामी फर्क्यौँ।
सिक्ने कि त एकचोटि पनि खेलेन
यसमा ल बाई बाई इको भिलेज। ल जाऊँ। अघि हामी आउँदा एउटा बस र दुई तिनवटा मात्रै थियो है गाडी है। अलि
जमाना आयो, झर्को झन्डा नि त्यहाँ
आउनु अगाडि बस्नु तपाईँ। अब अघि नै म बाटो नचिनेर पो आएँ। सिनेटीको हिसाबले हुन्छ नि सानो मान्छे।
पछाडि बस, कस्तो अप्ठ्यारो हुन्छ यहाँ अर्कालाई।